अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। यस कोट सभाका अध्यक्षज्यू, उहाँ इस्लामी सङ्घ नेपालका अध्यक्ष पनि हुनुहुन्छ। इस्लामी सङ्घ प्रदेश नम्बर 4 का अध्यक्ष हुनुहुन्छ डाक्टर मोजम साहब। 3 र 4। इस्लामी सङ्घ नेपालका केन्द्रीय अध्यक्ष, यस कार्यक्रमका कोट सभाका प्रमुख अतिथिज्यू र विभिन्न साथीहरू, यहाँ एनडिएसका नजरुल हसन साहब पनि हुनुहुन्छ र यस कार्यक्रममा आउनुभएका, सफल बनाउन आउनुभएका सम्पूर्ण साथीहरू। इस्लामी सङ्घ नेपालले आफ्नो यो 10 दिने दहेज विरुद्धको कार्यक्रम यहाँ आयोजना गरेको छ, देशव्यापी रूपमा आयोजना गरेको छ। तराईमा, पहाडमा यो उद्घोष गरेको छ। यो कार्यक्रमको देशव्यापी 10 दिने दाइजो विरुद्धको अभियानको सफलताको निम्ति मेरो आफ्नो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा समाजमा यो दाइजो अत्यन्तै घृणित रूपमा यो जरा गाडेर बसेको अवस्था छ। परापूर्वकालदेखि अहिलेसम्म यो यस्तो किसिमको यो घृणित कार्य हाम्रो समाजमा फैलिएको अवस्था छ। यसैले हामी जुन तह, जुन रूपमा छौँ, जहाँ छौँ र जसरी हामी छौँ, यो दाइजोलाई उन्मूलन गर्नुपर्छ र हाम्रो समाजमा भएको यो कुरूपलाई, हाम्रो समाजमा भएको यो नराम्रो कामलाई हामीले यसलाई उन्मूलन गर्नुपर्छ भन्ने मेरो धारणा रहेको छ। इस्लामी सङ्घ नेपालले देशव्यापी रूपमा आयोजना गरेको यो कार्यक्रम पुनः सफल रहोस् र इस्लामी परम्परा र संस्कृतिमा दाइजोको कुनै महत्त्व छैन र दाइजो लिन पनि हुँदैन र दाइजो दिनु पनि हुँदैन। यो कुरालाई हामीले बुझ्नुपर्छ र यो कुरालाई समाजमा फैलाउनुपर्छ। मलाई लाग्छ, यही कुरालाई मध्यनजर गरेर, यो महत्त्वपूर्ण कुरालाई मध्यनजर गरेर इस्लामी सङ्घले जुन अभियान यहाँ आयोजना गरेको छ, देशव्यापी रूपमा यो अभियान थालनी गरेको छ, यसमा हामी सबैले, चाहे त्यो इस्लामिक भाइ बहिनीहरू हौँ, या इस्लामिक दाजुभाइ हौँ या गैर मुस्लिम दाजुभाइहरू हौँ, यो सबै यो काममा हामीले साथ दिनुपर्छ र यो बिस्तारै यो कामलाई यो समाजबाट यसलाई उन्मुक्त गर्नुपर्छ। र धन्यवाद दिन चाहन्छु, केही शब्द राखिदिनु भएकोमा, राख्ने मौका दिनुभएकोमा इस्लामी सङ्घप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।